जय मसीह, मेरो नाम शुभलक्ष्मी श्रेष्ठ हो। म लुबु मेरो घर। अनि म एउटा हिन्दू परिवारबाट क्रिस्चियन भएँ नि। अनि पहिला सुरुमा मेरो परिवार अनि एउटा छोरा एउटा छोरी छ। अनि मेरो श्रीमान 2062 सालमा द्वन्द्वकालमा बेपत्ता हुनुभएको थियो, बनेपा जानुभएको थियो, त्यहाँबाट फर्किनु भएन। अनि मैले एउटा मलाई सहकारीको सबै यतैको सबै लुबुको आफ्नै दाजुभाइ जस्तो सहकारीकोले मलाई काम दिनुभयो। अनि बच्चाहरू दुःख सुख गरी मैले हुर्काएँ। तर त्यो काम गर्दा गर्दै मैले यो खुट्टामा मलाई नसाको रोग लाग्यो। हिँड्दा हिँड्दै मलाई थाहा भएन, म हिँड्दाखेरि कति लड्ने, अनि उहाँहरूले पनि उपचार गर्न केही गर्नु खर्च गरिदिन्छु भन्नुभएको पनि थियो। तर अनि मैले डाक्टर धामी झाँक्री कति देखाएँ तर भएन। अनि म हिन्दू परिवार भएको कारणले म अनि छिमेकीबाट मलाई एउटा सुझाव सूचना पनि दिएको थियो, तिम्रो बुढा हराएको पनि भेटिन्छ चर्च जाउँ भन्यो। अनि मैले पत्याएन, टिका नलाउने धर्म म जान्न भनेर पनि मैले भनेको थिएँ, तर गएन। त्यहाँबाट पछि म खुट्टामा रोग लागेपछि म बिस्तारै अब उपचार गर्दा गर्दा भएन। अनि नभएर अनि म चर्च जाँदा हुन्छ भन्नुभएपछि यो खुट्टाको रोगले गाह्रो भएर म चर्च गएँ छिमेकीबाट। अनि जाउँ भन्नुभयो। चर्च गइसकेपछि 5-6 महिना मैले सुरुमा मलाई केही अनुभव थिएन, परमेश्वरको माया प्रेम पनि मैले चाखेको थिएन, मलाई थाहा भएन। अनि अब गएँ, गयो, भजन गायो, सुन्यो, तर मलाई खुट्टाको रोग कम भएन। अनि केही कम भएन भनेर म चाहिँ फेरि हिन्दूमै फर्केर आएँ। हिन्दूमा फर्केर फेरि पूजासुजा गर्न थालेँ, सबै थोक गर्न थालेँ। अनि त्यहाँबाट फेरि मलाई निन्द्रा नआउने समस्या आयो, फेरि रोगले अर्को रोगले च्यापियो, फेरि निन्द्रा नआउने समस्या धेरै 4 महिना एक हप्ता नआउँदै 1 महिना 2 महिना 3 महिना 4 महिना मलाई निन्द्रा नआउने फेरि रोग थप्यो ममा। अनि हप्तामा एक दिन निन्द्रा आयो भने फेरि निन्द्रा नआउने, म छटपटिने डाहा कति मैले फेरि अब कहाँ देखाउन जाने, अब कहाँ म धामी झाँक्रीकोमा जाने कि डाक्टर देखाउने कि, मलाई धेरै गाह्रो भयो। अनि त्यो बेला मलाई साह्रै धेरै गाह्रो भयो, बरु मरे पनि म हुन्थ्यो नि जस्तो मलाई अनुभव भयो। मलाई बाँच्ने ऊ पनि थिएन त्यसमा। अनि अब बच्चाहरू उसको बुवा छैन, अब ममा केही भयो भने बच्चाहरूको बिजोग हुन्छ। अनि फेरि मैले सम्झेँ कि मलाई बाँच्ने कुनै ऊ भएन, रोग मात्र लाएर होइन, मलाई निन्द्रा पनि आएन। अनि अब अनि म रातभरि बाइबल बोकेर हिँड्थेँ सच्चाइ। अनि त्यहाँबाट निन्द्रा नआएर फेरि अरू कसै कसैले सच्चाइमा मलाई जाउँ भनेर मलाई सुझाव सल्लाह दिनुभयो छिमेकी मार्फतै। अनि नानी गयो, अनि गएर मलाई यो यही हो मम्मी बाइबललाई पढ्ने, यो परमेश्वरकै हो भनेपछि उसले भन्यो, मैले पहिला पनि परमेश्वरलाई पाएको थिएँ, 6 महिनामा मैले छोडेँ, तर अहिले पनि यही बाइबल रहेछ भनेर मलाई थाहा भयो। ल बाइबल पढ्छु। अनि अब त्यस भए हामी फेरि पूजा नगर्ने, यो परमेश्वर एउटै हुनुहुँदो रहेछ, त्यहाँ यो र त्यो परमेश्वर, अब हामी परमेश्वरलाई नछोड्ने भनेर मैले बाइबल पढ्न थालेँ। अनि रातो अक्षर त्यो परमेश्वरको वचनमा लेख्नुभएको वचन चाहिँ एकदम ऊ रातो अक्षर पढ भन्नुभयो। अनि हो म रातो अक्षर पढेँ। पढ्दा पढ्दै मलाई फ्याट्टै निन्द्रा आउने, अनि निन्द्रा आउने भएपछि मलाई अलिक विश्वास बढ्न थाल्यो। अनि म बाइबल पढेर अब चर्च जानको लागि म कसरी जाने त, फेरि पहिला चर्च गएर मैले छोडेँ, अनि फेरि हिन्दू भएँ। हिन्दूबाट फेरि चर्च जाँदा चर्चको मान्छेले के भन्छन्, अनि फेरि अरूले एकचोटि चर्च एकचोटि हिन्दू कस्तो हो, कति चारेको भन्ला भन्ने मेरो भित्र डर थियो। मलाई चर्च जान मन लाग्थ्यो, अनि त्यो मन लागेको थियो। अनि बाइबल पढ्दा पढ्दा अनि पछिबाट मैले सानमा पास्टर हुनुहुन्छ, सानबास पास्टर हुनुहुन्छ, पाँचखालमा हुनुहुन्छ उहाँहरू। अनि त्यहाँ उनको भेट्न जाँदाखेरि चाहिँ उहाँहरूलाई भेट्न जाँदा उहाँले भन्नुभयो चर्च जाऊ नानी भन्नुभयो। अनि मैले पनि हुन्छ भने। अनि उहाँहरूले मलाई सबै सिकाउनु भयो। अनि त्यहाँ 2 महिना बसेँ। अनि त्यहाँ बस्दा बस्दा मलाई निन्द्रा पनि टाइम टाइममा आउने, शान्ति आनन्द सबै मैले पाएँ। अनि त्यो पाएपछि ग्रहण गरेँ। ग्रहण गरेर अनि बत्तिसमा मैले सानबुवाले बत्तिसमा लिनु भन्नुभयो। हामी अनि बत्तिसमा लिएरै हामी अनि घर फर्क्यौँ। जुन परमेश्वरलाई हामीले पाएर मलाई शान्ति छ, आनन्द छ, सबै थोक हृदयमा भएका कुराहरू कुन कुरा के खाँचो छ त्यो ठ्याक्कै परमेश्वरले पुर्याइदिनु भएको छ। तर मैले दर्शनहरू पनि धेरै देखेको थिएँ। म नै छक्क परेको, मलाई दर्शन अनि अरूले यस्तो भयो त्यस्तो भयो भन्ने कुरो गर्नुहुन्थ्यो क्रिस्चियनहरूले, हो कि होइन होला जस्तो लाग्छ। अनि मैले सोचेँ कि मलाई पनि त्यस्तै दर्शन दिनुभएको भए हुने, म पनि त्यस्तो देख्न पाएँ हुने, मलाई धेरै चासो लाग्छ। अनि परमेश्वरमा म नजिक अनि प्रार्थना गर्ने मान्छे, दिनभरि मलाई प्रार्थना गर्ने मान्छे, मलाई सुनाउने मान्छे, मलाई नजिक लाने त्यो चाहिँ आइडिया आउनुभए हुन्छ, भेट्न पाए हुन्छ भन्ने कुरो मलाई त्यस्तो फिल धेरै चासो हुन्थ्यो। अनि त्यहाँबाट यो नन्दु भाइ आउनुहुन्छ। अनि नन्दु भाइ मन्ना मिस्ट्रीको नन्दु भाइ अनि छिमेकी नै हो। पहिला त्योभन्दा पहिला बोलचाल हामी भेटे पनि त्यति साह्रो थिएन। अनि उहाँको नानीले दर्शनमा उहाँलाई देख्नुभएछ। अनि उहाँ मलाई हामीलाई भेट्न आउनुभयो। अनि उहाँले पनि झन् अब विश्वासीहरू ल्याउँदै हामीलाई हुर्काउँदै उहाँले पनि ल्याउनु भयो। अनि त्यहाँबाट झन् अलि धेरै धेरै शिक्षा हामीले परमेश्वरको माया प्रेम हामीले पायौँ, सिक्यौँ। अनि बाइबल पढ्यौँ। अनि त्यहाँबाट फेरि परमेश्वरमा मैले दर्शनहरू पनि देख्न थालेँ। अनि दर्शनमा मैले धेरै देखेँ। अनि 40 दिन उपवास बस्नको लागि मलाई थाहा थिएन। पहिला सुरुमा म 3 दिन उपवास बस्न पनि नसक्ने थियो। अनि उपवास बस्दाखेरि अनि के गर्नु, भोकै बस्नुपर्ने त आफ्नो इच्छा हो, परमेश्वरको घन्टौँ घन्टा पनि हुन्छ भनेर उहाँले नन्दु भाइले भन्नुभयो। अनि म चाहिँ 40 दिन उपवास बस्ने मेरो इच्छा थियो। अनि 40 दिन उपवास बस्ने बेलामा म बस्छु भनेर म तयारी भएको थिएँ। तयारी हुँदा 3 दिनमै भोक लागेर मैले भोक बस्न सकेन, खानलाई मलाई भोकै बस्न नसकेको कारणले 3 दिनमै मैले क्यान्सल गरेर 3 दिनमै मैले खाना खाएँ। अनि परमेश्वरसँग फेरि मैले मागेँ, प्रभु म 40 दिन उपवास बस्नको लागि तयारी छु, प्रभु तपाईँले सहायता गर्नु भन्दै फेरि अब एक हप्ता बस्न थालेँ। अनि एक हप्ता बस्दाखेरि अलिकति मैले एक हप्ता बस्छु भनेको बेलामा चाहिँ अनि त्यसैमा मैले दर्शन पनि देखेँ। मैले दर्शन देख्दा म परमेश्वरले म यसरी म प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले भोजनहरू सबै ल्याएर मेरो अगाडि दिनुभयो। अनि त्यो मैले खाएँ त्यो भोजन। अनि म दर्शनमा देखेको। अनि त्यहाँ भोलिपल्टबाट मलाई भोक प्यास केही भएन, भोकै बस्न नसक्ने, भोक प्यास केही भएन। म 40 वर्ष त्यही अनि त्यसमै 40 दिन बसेँ। अनि त्यहाँबाट 40 दिन बस्दा बस्दा अनि फेरि मैले अरू दर्शनहरू धेरै देखेँ। अनि दर्शनहरू देख्दाखेरि अनि येशू स्वयं त्यो दराज यसरी राखेको थियौँ, त्यो स्वयं परमेश्वर यसरी माथिबाट ओर्लेर आएर ठ्याक्कै क्रुसमा बस्नुभयो। मैले देखेँ। म यसरी बस्दाखेरि दर्शनहरू मैले देखेँ। अनि परमेश्वरले मलाई धेरै सहायता गर्नुभयो भोक प्यास मेटाइकन। अनि मैले 2-3 महिना पनि उपवास बसेँ। अनि मैले सोचेँ, प्रभु अब के गर्ने, अब के के मेरो जीवनमा घटनाहरू धेरै छन्, तर त्यो परमेश्वरले कुन कुरामा मलाई सहायता गर्नुहुन्छ, पुर्याउनुहुन्छ, तपाईँ जान्नुहुन्छ प्रभु भन्छु, प्रार्थना गर्छु, उपवास बस्छु। अनि मैले सोचेँ, अनि घर अब मलाई गाह्रोको अवस्थाले रोग कि चङ्गाइ गर्नु पर्यो, मलाई ठिक ठाउँमा अब सजिलो जस्तो घर कि जुटाउनु पर्यो। परमेश्वरलाई त्यसो भएर मनमा नै मान्छेलाई मैले नराखे पनि म मनमा नै प्रार्थना गर्छु। अनि गर्दाखेरि अनि परमेश्वर पिता मेरो हृदयको कुरा तपाईँ जान्नुहुने परमेश्वर भनेर मैले प्रार्थनामा सम्झिन्छु। हामीले अरूलाई भन्नु पर्दैन, परमेश्वरमा हृदयको कुरा हामी जान्नुहुन्छ परमेश्वरले। अनि मलाई कुन कुराको खाँचो छ, कमी छ, सबै परमेश्वरले ठ्याक्कै ठ्याक्कै पुर्याउनु भएको छ। अनि म अनि यो घर किन्ने बेलामा पनि मलाई दर्शनै दिनुभएको थियो। जग्गाहरू जुटाउनको लागि पनि दर्शन यो ठाउँमा भनेर हेर्न गयो भने त्यो हुँदैन है भनेर त्यो त्यहाँबाट चाहिँ कस्तो खुकुरी लिएर काट्ने जस्तो दर्शन, त्यो नराम्रो यो घरमा नछिर नछिर भन्ने जस्तो देखाउनु भयो। एक ठाउँमा देखाए हावा हुरी आएर ड्याम ढुम लगाएको देखाउनु भयो। एक ठाउँमा जग्गा देखाए त्यहाँ पनि नराम्रो देखाउनु भयो। अनि एक ठाउँमा जग्गा चाहिँ राम्रो छ भन्ने खालको देखाउनु भयो, त्यहाँ मिलेन तैपनि। अनि अब यो घर हेर्ने बेला ठ्याक्कै डाइरेक्ट भेटेर अनि जे होस् यो घरलाई मैले फेरि प्रार्थना गरेँ।
प्रभु अब हिन्दूहरू त हिन्दू देखाउन जान्छ, हामी चाहिँ परमेश्वर पिता तपाईँकोमा राख्छौँ, हामी कसरी हुन्छ हुँदैन, हामीले कसरी छुट्याउने प्रभु तपाईँको हातमा भन्छु। अनि घर मोबाइल म जान सक्दैन, अनि बाबुले फोटो खिचेर सर्र देखाइदिने, अनि त्यो घर अनि यो अनि मैले केही पनि होइन, एकचोटि मात्र प्रार्थना गरेर प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, हुन्छ हुँदैन तपाईँ भन्नुहोस् प्रभु भनेर प्रार्थना गर्छु। अनि बिहान अनि सर्र एकचोटि दर्शनमा मैले सर्र त्यो झ्याल ढोका ठ्याक्क बाबुले देखाउनु भयो। अनि त्यो देखाउनु भएपछि अनि यो छोरी यो ठिक छ छोरी, यसमा बिस्तारै जाऊ भनेर यो घर चाहिँ देखाउनु भएको ठ्याक्कै लास्टमा त्यही घर मलाई पुरा परमेश्वरले जुटाउनु भयो। मैले चिताएको घर, मैले सोचेको हृदयमा मैले जे सोचेको थिएँ परमेश्वरले पुरा गरिदिनु भयो। अनि मेरो आफन्तजन सबैजना हिन्दू हुनुहुन्छ, अनि उहाँहरूले पनि मलाई त्यति नराम्रो गर्नुहुन्न, ठिक छ तिमीलाई राम्रो हुन्छ भने हुन्छ जानु, तिमीलाई निको भयो भने हामी पनि आउँछु भन्ने पनि आफन्त धेरैले भन्नुभएको छ। अनि उहाँहरू अझ बनेपाको दिदीहरू पुजारी हुनुहुन्छ, उहाँहरूलाई नै अहिले कहिले धामी झाँक्री देखाउन गर्नु जानुपर्ने, टाउको दुख्यो नि, कहीँ बिरामी रोगी बिरामी सबै केही भइहाल्यो भने नि हामीलाई फोन गरेर ल्याउनुहुन्छ। अनि हामीले प्रार्थना गर्दा प्रार्थना गरिने परमेश्वरले हामीलाई शक्ति दिनुभएको छ, हामीले परमेश्वरले चलाउनु भएको छ। अनि प्रार्थना गर्दा निको भइसकेको छ। दिदीहरू पनि प्रार्थना माग्नुहुन्छ। अहिले उहाँहरू पनि परमेश्वरमा जान चर्च मात्रै जान नसकेको हो, उहाँहरू सबै मान्नुहुन्छ। अनि तर मैले परमेश्वरलाई पाएर अनन्त जीवन पनि पाइसकेँ, मैले उद्धार मुक्ति छ परमेश्वरमा। अनि परमेश्वरबाट मैले शान्ति आनन्द महसुस फिल सबै पाएँ। म पीडामा थिएँ, म कति छटपटिरहेको थिएँ, म कति पीडामा थिएँ, परमेश्वरले मलाई त्यो सबै पीडा लानुभयो, उठाइ लानुभयो। तर मलाई अहिले शान्ति छ, आनन्द छ, हृदयको कुरा परमेश्वरले पुरा गर्नुभएको छ। परमेश्वरलाई पाएर मैले शान्ति आनन्द पाएको छु। अनन्त जीवन उद्धार मुक्ति पनि परमेश्वरमा पाउने हामी परमेश्वरले सबै कुरा मलाई जुटाउनु भएको छ। परमेश्वरले हृदयमा हामीले हृदयको कुराहरू पुरा गर्नुभएको छ परमेश्वरले। हो, हामी मानिसहरूसँग पछ्याउने होइन, हामी परमेश्वरमा पछ्याउनुपर्छ। अनि म शान्ति आनन्द लिएर मेरो शरीरमा आत्मामा मैले चङ्गाइ पाइसकेको छु। तर यो शरीरमा अलिकति अशक्तको कारणले मैले थेरापी गरिरहेको छु। अब परमेश्वरले मलाई जुन थेरापी गर्नको लागि घरमै डाक्टर जुटाउनु भएको छ, मैले खोजिरहेको थिएँ। म ट्याक्सीमा जाँदा धेरै लाग्थ्यो, तर घरमै मैले परमेश्वरले जुटाइदिनु भयो, मलाई चिनाउनु भयो। तर मानिसहरूले रिजल्ट चाँडै खोज्छन्, तर परमेश्वरले ठिक ठिक टाइममा ठिक समयमा परमेश्वरले रिजल्ट दिनुहुन्छ। अनि परमेश्वरले सोचेको भन्दा पनि राम्रो गर्नुहुन्छ। धन्यवाद भन्दै यति भन्दै जय मसीह।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।